सिक्किम र दार्जिलिङ मिसाउने कुरामा एकदम स्पष्ट हुनुहोस्। भारत सरकारले चाह्यो भनेदेखि चाहिँ संविधानको धारा 3 लागू प्रयोग गरेर, संविधानको धारा 3 प्रयोग गरेर चाहिँ एकै दिनमा गर्नु सक्छ, एकै दिन, धेरै लाग्दैन, एकै दिनमा हुन्छ, एक दिनमा लेखिराख्नुहोस्। त्यस कारणले हाम्रो कोही पनि शुभचिन्तक प्रोटेक्टर छैन है सिक्किम बाहिर गएर लेखिराख्नुहोस्, लेखिराख है। सिक्किम बाहिर चाहिँ हामी भोटिया लेप्चा नेपालीको प्रोटेक्टर कोही छैन। किन हो यो सिक्किम यहाँ? अनि हाम्रो यहाँ प्रोटेक्सन तबसम्म हुन्छ जब हामी एक भएर बस्छौँ मिलेर। पल्लो वर्षमा मान्छेले भोलि वर्ष किन भेट्यो भनेर। अब ममता म्याडम चाहिँ सिक्किमको शुभचिन्तक हो। सिक्किम जनताले जस्तो चाहन्छ सिक्किम चाहिँ त्यस्तै हुनुपर्छ, सिक्किम राम्रो होस् भन्ने नेता, स्ट्रङ लिडर। हाम्रो भारतमा कोही स्ट्रङ लिडर छ भने ममता म्याडम, ममता म्याडम कोहीसँग नझुक्ने, आफ्नो राज्यको लागि, स्टेटको लागि, कन्स्टिट्युसनको आधारमा चाहिँ स्ट्यान्ड लिने लिडर। त्यस कारणले त्यो नेता त्यस्तो खालको अब मजबुत नेता भएकोले मैले उहाँलाई भेटेको छु। र मैले मेरो सरकारकालमा के के क्षेत्रीय दाजुभाइको नोक्सान भएको छ त्यसो भए तपाईँले व्हाइट पेपर निकालेर दुधको दुध पानीको पानी बनाइदिनुहोस्, तपाईँलाई म आउन चाहन्छु। र आजको उता अब त्यसको बादमा चाहिँ सिक्किममा चाहिँ हामी जात र धर्मको कुरामा अल्मलिने काम नगरौँ। हामी कुन जातको मान्छे हो तल दिल्लीलाई थाहा छ है, तल दिल्लीमा थाहा छ। म दिल्लीमा सिएम हुँदाखेरि जतिहरू जान्थेँ मलाई के भन्थ्यो, तपाईँ नेपालदेखि कहिले आएको, तेरो बाबु आएको, तेरो बाबु के आफै आएको भन्थ्यो मलाई। म सिएम हुँदाखेरि हामीलाई त्यस्तो हेर्छ तलबाट। त्यस कारणले हाम्रो कोही पनि शुभचिन्तक प्रोटेक्टर छैन है सिक्किम बाहिर गएर लेखिराख्नुहोस्, लेखिराख है। सिक्किम बाहिर चाहिँ हामी भोटिया लेप्चा नेपालीको प्रोटेक्टर कोही छैन। किन हो यो सिक्किम यहाँ? अनि हाम्रो यहाँ प्रोटेक्सन तबसम्म हुन्छ जब हामी एक भएर बस्छौँ मिलेर। त्यो चाहिँ तपाईँहरू सबले बुझ्नुपर्छ, नभए चाहिँ हाम्रो जग्गा छैन है। र यस्तो खालको हावा कुरामा, यस्तो फटाहा कुरामा लागेर, यस्तो खालको तपाईँको नेगेटिभ कुरामा लागेर हाम्रो समाज अघि बढ्दैन। अब यहाँ सिक्किम र दार्जिलिङ मिसाउने कुरा यहाँ सुन्नुहुन्छ नि तपाईँले। सिक्किम र दार्जिलिङ मिसाउने कुरामा एकदम स्पष्ट हुनुहोस्। भारत सरकारले चाह्यो भनेदेखि चाहिँ संविधानको धारा 3 लागू प्रयोग गरेर, संविधानको धारा 3 प्रयोग गरेर चाहिँ एकै दिनमा गर्नु सक्छ, एकै दिन, धेरै लाग्दैन, एकै दिनमा हुन्छ, एक दिनमा लेखिराख्नुहोस्। तपाईँलाई थाहा छ 1966 सालमा हिमाचल प्रदेशमा बिलासपुर भन्ने एउटा इन्डिपेन्डेन्ट स्टेट थियो, इन्डिपेन्डेन्ट स्टेट बिलासपुर भन्ने, त्यसलाई चाहिँ हिमाचल प्रदेशमा गाभेको छ। र त्यति बेला नै पन्जाबको हिल स्टेसनको जति जमिन थियो 2800 वर्ग किलोमिटर, 2800 वर्ग किलोमिटर, सिक्किमको आधी जत्रो, त्यो पनि हिमाचल प्रदेशमा गाभेको छ। त्यही आर्टिकल 3 प्रयोग गरेर। त्यसै सिक्किम चाहिँ सिक्किममा दार्जिलिङ गाभ्नु पऱ्यो भने भारत सरकारले आर्टिकल 3 प्रयोग गरेर पार्लियामेन्टमा लगेर जहिले पनि गाभ्नु सक्छ, लेखिराख्नुहोस्। अनि त्यसो भयो भनेदेखि यहाँ मुख्यमन्त्री बन्नेवाला छैन, कोही बन्नेवाला छैन। त्यति बेला बोल्ने खालि हामी मात्रै हुन्छ, खालि एसडिएफ पार्टी मात्रै दिएर बोल्नेछ, पवन चामलिङ बोल्नेछ, अरू छैन। किन म चाहिँ बोल्ने? किन म सिक्किमलाई माया गर्छु।
सिक्किमलाई माया गर्छु। म सिक्किमको लागि पोलिटिक्स गर्दैछु, सिक्किमको लागि मैले पोलिटिक्स गरेँ। त्यसैले म चाहिँ ज्यानै जाओस्, म चाहिँ बोल्छु, खालि त्यसको विरोधमा छु। त्यसैले हामीले पहिला नै एसेम्ब्लीमा बिल हामीले प्रस्ताव पनि पास गरेको छ, तपाईँले याद गर्नुहोस्। त्यही कारणले मैले म्याडम ममतासँग बातचित गरेको छु। मेरो कठेसी पल्लो वर्षमा मान्छेले खोजी गर्छ किन भेट्यो भनेर। अब ममता म्याडम चाहिँ सिक्किमको शुभचिन्तक हो। सिक्किमे जनताले जस्तो चाहन्छ सिक्किम चाहिँ त्यस्तै हुनुपर्छ, सिक्किम राम्रो होस् भन्ने नेता, स्ट्रङ लिडर। हाम्रो भारतमा कोही स्ट्रङ लिडर छ भने ममता म्याडम, ममता म्याडम कोहीसँग नझुक्ने, आफ्नो राज्यको लागि, स्टेटको लागि, कन्स्टिट्युसनको आधारमा चाहिँ स्ट्यान्ड लिने लिडर। त्यस कारणले त्यो नेता त्यस्तो खालको अब मजबुत नेता भएकोले मैले उहाँलाई भेटेको छु र उहाँले हामीलाई समाउने भन्नुभएको छ। अनि तपाईँहरूले मन राख्नुहोस्, मैले ममता म्याडमलाई चाहिँ भेटेको चाहिँ सिक्किम बेच्नुको लागि होइन, सिक्किम बचाउनुको लागि। त्यति बुझ्नुहोस्, म बेसी भन्दिनँ। त्यस कारणले यो सिक्किमलाई धोका नदिउँ। यो हाम्रो आमा हो, हाम्रो स्वर्ग हो, हामीले धोका दिनु हुँदैन। त्यस कारण तपाईँले यो मनमा राखेर जाने कुरा छ। अर्को कुरा चाहिँ यो सिक्किम इन्डिया दार्जिलिङसँग मिलाउने कुरा आयो, मिलायो भनेदेखि सिक्किममा कोही बोल्नेवाला छैन, लेखिराख्नुहोस्। सिक्किम इन्डियामा गाभ्दाखेरि हाम्रो उदय भाइ चाल्नु, उहाँले चाल्नुहुन्छ, कोही कोही बोलेन, खालि पाँचजना गुरुआमाहरू मात्रै रुँदै थियो, एकजना मान्छे बोलेन। झन्डी फेरि उति हेरिरहेको थियो, फेरि कोही बोलेन। त्यस्तो आज पनि त्यो दृश्य मेरो आमै छ, मेरो मनमा छ, आत्मामा छ। र त्यस कारणले म चाहन्छु अब चाहिँ हाम्रो राज्य जसै होस्, हामीले इन्डियाको पैसा राज्य बनायौँ, अब चाहिँ यसलाई बचाउनुपर्छ भन्नेमा चाहिँ अब हाम्रो राजनीति हो। त्यसमा तपाईँहरू कोही चिन्ता नहुनुहोस्, हामी यही राज्यको लागि, यही सिक्किम जनताको लागि हामी राजनीति गर्दैछौँ। त्यसमा तपाईँहरूको कोही चिन्ता गर्ने काम छैन। अब हामी सबै मिलेर लड्नुपर्छ, एक भएर लड्नुपर्छ। यो तपाईँले मनमा राख्नुपर्छ। र प्रजातन्त्रमा जनताभन्दा ठुलो शक्ति कुनै पनि छैन, कोही छैन। त्यसमा आजदेखि उता चाहिँ सिक्किमको जम्मै एसडिएफ पार्टीको साथीहरू, सिक्किमको जम्मै जनता जनार्दन जति हुनुहुन्छ, सिक्किमलाई माया गर्ने, सिक्किमको भविष्य राम्रो होस् भन्ने, सुख शान्ति होस् भन्ने जति तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबले आफ्नो जिम्मेवारी लिनुहोस्। यो सिक्किम मेरो मात्रै होइन, तपाईँको हो, हाम्रो हो। तपाईँले हाम्रो मात्रै होइन, हाम्रो भावी सन्तानको सिक्किम हो। यसलाई हामीले बिगारिराख्नु कि सपारिराख्नु, त्यो जिम्मा लिनुपर्छ। हामीले सपारिराख्नुपर्छ। यो सिक्किम हाम्रो मात्रै होइन, हाम्रो आउने भावी सन्तानको पनि हो। त्यस कारण सिक्किमलाई हामीले बचाइराख्नुपर्छ। त्यसको लागि आज हामी राजनीतिमा छौँ।